2062-63 को जनआन्दोलनपछि फेरि एकपटक राजनीतिक दलहरू एक ठाउँमा जम्मा भएका छन्। नेपालको कालापानी, लिपुलेक, लिम्पियाधुराको भूभाग भारतीय नक्सामा समेटिएसँगै दलहरू एक ठाउँमा उभिएका हुन्। आफ्नो देशको भूमिको रक्षाका लागि नेपालका राजनीतिक दलहरूदेखि सम्पूर्ण नेपालीहरू अहिले एक ठाउँमा उभिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले यसलाई सीमा सुरक्षाको लागि नेपालको अभूतपूर्ण एकताको संज्ञा दिनुभएको छ। भारतले जारी गरेको राजनीतिक नक्साको विरोध देशैभर भइरहेको सन्दर्भमा सरकारले ढिलै भए पनि सर्वपक्षीय बैठक बोलाएर सुझाव लिएको छ। यसले सरकारलाई दृढ निर्णय लिएर अघि बढ्न बल प्रदान गरेको छ।
न्यायोचित जुन भूभाग हो त्यसलाई फिर्ता लिनुपर्छ र नेपाल सरकारले यस सम्बन्धमा अगाडि बढाउने सबै कदममा हाम्रो साथ छ। सबै राजनीतिक दलहरूले, सबै पक्षले सरकारलाई बलियो आड भरोसा दिनुभएको छ।
यतिबेला के सत्तापक्ष के विपक्ष सबै एक ठाउँमा उभिएका छन्। सबैले कालापानी क्षेत्र नेपालकै भएको र भारतलाई अतिक्रमण हुन नदिने प्रतिबद्धता जनाएका छन्। भारतले मिचेको भूमि फिर्ता गराउनका लागि दबाब दिएका छन्। दलहरूको यो कदमले नेपालको भूमि फिर्ता गर्न भारतलाई समेत कूटनैतिक दबाब सिर्जना भएको परराष्ट्रविदहरूको बुझाइ छ।
पहिलो कुरो त यो पहिलोपटक होइन, यो हाम्रो सुदूरपश्चिममा सीमाको बारेमा उठेको वाद विवादको लामो इतिहास छ। अब जब भारतीय सेना नेपालको भूमिमा प्रवेश गरे, अखडा जमाए भन्ने कुरा नेपाललाई थाहा भयो। त्यहाँ चाहिँ जनसङ्ख्या पनि घना नभएको, सरकारी संयन्त्र पनि कुनै नभएको कारणले गर्दाखेरि त्यसको अत्तोपत्तो नेपालीलाई चाँडै थाहा भएन। थाहा पाएपछि हामीले चाहिँ गर्दाखेरि त्यो बेलामा चीन र भारतको लडाइँ भएको बेला थियो। अब यो बेलामा विरोध गर्दाखेरि यो द्वन्द्वमा चाहिँ भाग कसैपट्टि ढल्किएको हुन्छ कि भनेर त्यो बेलामा त्यहाँ चाहिँ विरोध नगरेर अलि पछि हामीले विरोध जनायौँ। अब त्यो बेलादेखि प्राविधिक तहमा, राजनीतिक तहमा, कूटनैतिक तहमा, सामाजिक सञ्जालको तहमा वाद विवाद भइरह्यो। अब हाम्रो प्राविधिक तहमा सर्वेयर जनरलको टोलीले भारतमा गएर मात्र होइन, नेपालको लेखाजोखा मात्र हेरेर होइन, बेलायतमा गएर बेलायतले भारत छोड्दाखेरि भएको नक्सालाई खोजेर सीमाको चाहिँ सुनिश्चितता गर्ने जमर्को भयो। त्यसपछि गएर चाहिँ बिचबिचमा कुरा हुँदाखेरि चाहिँ नि अब संवाद पनि जारी भइरहने, तर यसको अन्त्य पनि नहुने। एक प्रकारले हेर्दाखेरि चाहिँ त्यो ठाउँ चाहिँ खुला सिमाना जस्तो भएको कारणले गर्दा भारतले आफू त्यहाँ असुरक्षित हुन्छ कि भन्ने धारणा राखेको गरेको भन्ने बुझियो। अब त्यसपछि सीमा सम्बन्धी विवाददेखि लिएर अन्य सबै कुराहरू भारत नेपाल सम्बन्धको विषयलाई लिएर एउटा अध्ययन गरेर, अनुसन्धान गरेर दुवै पक्षले मिलेर यसलाई चाहिँ समाधानको बाटो खोज्ने भनेर इपिजी गठन भयो। त्यसले 2 वर्ष काम गरेर समस्याहरूको पहिचान गरेको पनि छ। त्यसैले प्राविधिक तहमा कुन नेपालको भूभाग कुन भारतको भूभाग भन्ने कुरो स्पष्ट हुँदाहुँदै पनि भारतले आफ्नो चाहिँ सैनिक उपस्थितिलाई हटाएको छैन। नेपालले विरोध गरेको गरेछ र यो विरोध चाहिँ राजा बलियो हुँदाखेरि नि भएको छ, राजा कमजोर हुँदाखेरि नि भएको छ, एउटै पार्टीको सरकार हुँदा पनि भएको छ। भन्दाखेरि नेपालले आफ्नो अडान र आफ्नो ठाउँ छोडेको छैन। तर निष्कर्षमा पुग्न लागि त भारतले चाहिँ अब हामी सङ्घर्ष गरेर होइन, कूटनैतिक अभ्यासको माध्यमबाट हल गर्छौँ भन्ने अब त्यो बाटो हामीले रोज्यौँ। अब अहिले आएर केही दिन अगाडि भारतले अब खास गरेर काश्मीरमा भएको विभाजन, भौगोलिक विभाजनलाई लिएर नयाँ नक्सा बाहिर लिएर आउँदाखेरि त्यसमा यथावत अवस्थाको सङ्केत दिएको छ। त्यसलाई नेपाल सरकारले विरोध जनाइसकेको छ।
तर जनाएर मात्र भएन, त्यसमा भारतीय विदेश मन्त्रालयको प्रवक्ताले के भनेको छ भने यो भारतको सार्वभौम भूमिको नक्सा हो, बदलिएको छैन भन्ने विवादलाई चाहिँ बिर्सिएर भारतको चाहिँ सार्वभौम सत्ता भएको ठाउँ भनेको छ। अब त्यसबाट उठेको चाहिँ एउटा विरोधको आवाज भनौँ या नेपालीले चाहिँ सुरुदेखि नै लिइरहेको अडानले गर्दाखेरि यसलाई दोहोऱ्याउने मात्र होइन, राष्ट्रिय स्तरमा यसको समस्याको निराकरण गर्नको लागि नेपालमा एउटा सर्वसम्मत प्रक्रियाको सुरुवात गर्न, थालनी गर्न या सुनिश्चित गर्नको लागि प्रधानमन्त्रीले सबै पार्टीको बैठक बोलाउनु भयो। त्यसमा केही विज्ञहरू पनि परेका थिए। अब निष्कर्ष भन्ने हो भने अब भारतले अङ्ग्रेजले भारत छोड्दाखेरिको दिनमा जुन नक्सा भारतको छ त्यसमा पनि तलमाथि कसैले खोज्ने कुरो भएन। हामी पनि हाम्रो चाहिँ भूभाग एक इन्ची पनि तलमाथि गर्न न कसैलाई अधिकार छ न यो सम्भव छ। त्यसले गर्दाखेरि द्वन्द्व लम्बिएको छ। निराकरण गर्नको लागि वार्ताको लागि एउटा राष्ट्रिय सहमतिको दस्तावेजको लागि प्रधानमन्त्रीले चाहिँ सर्वदलीय बैठक बोलाएर गर्नुभएको जुन पहलकदमी छ त्यसले चाहिँ एउटा नेपालीहरूको, सबै नेपालीहरूको एउटै धारणा छ भन्ने कुराको सङ्केत दिन्छ।
यस्तो सबै नेपालीको धारणा एउटै छ भन्ने सङ्केत पनि दियो होइन। सबैको निकोल पनि त्यही थियो कि अब चाहिँ वार्ताको माध्यमबाट छिटोभन्दा छिटो यो समस्यालाई चाहिँ समाधान गरिनुपर्ने दीर्घकालीन रूपमा भनेर। तर कसरी त अब सरकार चाहिँ कसरी अगाडि बढ्नु पर्यो?
होइन, अब यसपछि के हुन्छ भन्ने कुरो त भविष्यवाणी गर्ने कुरो भएन। तर 70 वर्षसम्म नसुल्झिएको समस्या सहज परिस्थितिमा चाहिँ सुल्झेला भन्ने भन्दा पनि हामीले त आफ्नो अडान छोड्नु भएन। त्यो अडान छोड्दाखेरि आफ्नो प्राविधिक तहमा गर्नुपर्ने गृह कार्य गरेर एउटा सुनिश्चित अवधारणा तयार गर्नु पर्यो, त्यसको वैज्ञानिक पुष्ट्याइ हुनु पर्यो। त्यसपछि चाहिँ कूटनैतिक र राजनैतिक तहमा, किनकि यो कुरो पहिले पनि कुरा नउठेको होइन, तर उठेपछि चाहिँ समाधानको बाटो खोज्नको लागि बिचबिचमा नरेन्द्र मोदीजी यहाँ आउँदाखेरि पनि दुईवटा प्रधानमन्त्रीको बिचमा समझदारी भएर इपिजी गर्नुभएको हो। त्योभन्दा अगाडि पनि आइके गुजराल भारतमा प्रधानमन्त्री हुँदाखेरि पनि चाहिँ नि यसको बारेमा वार्ता भएर यसलाई सचिव स्तरमा टुङ्ग्याउने भन्ने सहमति भएको थियो। तर त्यो यथावत रह्यो, काम अगाडि बढेन। अब हाँसेर बैठक गरेको बेलामा एउटा प्रक्रियाको सुरुवात गर्ने भयो भन्ने, तर त्यो सुरुवातै हुन नसकिकन त्यसको चाहिँ भएको नभएको अत्तोपत्तो नहुने अवस्था। त्यसले गर्दाखेरि विकल्प र चाहिँ अब हामी पनि आफ्नो अडान छोड्ने अवस्थामा छैनौँ। त्यो चाहिँ अख्तियार सरकारलाई छैन, संविधानले कसैलाई पनि त्यो छुट दिएको छैन। अब भारतले भनेको कुराको अगाडि हामीले दिएको प्रमाण र पुष्ट्याइ, त्यहाँ भएको लाल पूर्जाहरू, त्यहाँ भएका चाहिँ सर्वेले गरेको चाहिँ पहिचान, भारत छोड्दाखेरि चाहिँ भएको जुन एउटा चाहिँ नक्सा हामी बेलायतै गएर अनुसन्धान गरेर लिएर आएको छौँ। त्यसले गर्दाखेरि चाहिँ गृह कार्य नेपालले गरेको छ। अब नेपाल दृढ छ। अब समस्या समाधानको चाहिँ बाटोलाई यसले मद्दत गर्ला भन्ने आश गरौँ। राष्ट्रिय स्तरमा यसको समस्याको निराकरण गर्नको लागि नेपालमा एउटा सर्वसम्मत प्रक्रियाको सुरुवात गर्न, थालनी गर्न या सुनिश्चित गर्नको लागि हिजोको सर्वदलीय बैठक बोलाएर त्यो सही कदम हो र सम्पूर्ण राष्ट्र एकै ठाउँमा छ भन्ने सन्देश भारतले पायो भने सायद उनीहरूलाई पनि यसमा पहलकदमी गर्ने प्रेरणा आउला।
नेपालले भारत सरकारसँग वार्ता गर्दा भारतको राजनीतिक नक्सामा समेटिएको लिपुलेक, लिम्पियाधुरा र कालापानी नेपालको हो भन्नेमा पर्याप्त प्रमाणहरू पेश गर्न सक्नुपर्ने हुन्छ।
सन् 1816मा भएको सुगौली सन्धि, कालापानी, लिम्पियाधुरा र लिपुलेक लगायतको स्थानका जनताले मालपोत तिरेको, ती स्थानमा जनगणना समेत भएको आधारहरू नेपालले पेश गरी अतिक्रमण भूमि फिर्ता लिन सरकार लाग्नुपर्ने सत्तारूढ दलका नेताहरूको सुझाव छ।
सुगौली सन्धि र त्यसका प्रावधानहरू र त्यसपछि भएका सन्धि सम्झौताहरू कालापानीको लिम्पियाधुरा, लिपुलेक लगायतका क्षेत्रमा नेपालले यसभन्दा अगाडि एउटा सार्वभौम राज्यको हैसियतले त्यहाँ गरेका अभ्यासहरू, व्यवहारहरू र कामहरू हामीसँग अकाट्य रूपमा प्रमाणित रूपमा छन्। ती हाम्रा सबै प्रमाणहरू, ऐतिहासिक दस्तावेजहरू हामीले वार्ताको क्रममा टेबलमा स्पष्ट रूपमा राख्यौँ भने त्यसलाई कसैले पनि खण्डन गर्न सक्दैन। भारत जस्तो देशले, जसले कानुनी राजको कुरा गर्छ, लोकतन्त्रको कुरा गर्छ, अन्तर्राष्ट्रिय प्रणालीको कुरा गर्छ, उसले ती तथ्यहरू होइनन् भन्नै सक्दैन। त्यसकारण अब नेपाल सरकारले हाम्रो तर्फबाट ती सम्पूर्ण दस्तावेजहरूलाई राम्रो अध्ययन गर्न सक्ने, भाषा प्रष्ट रूपमा राख्न सक्ने, अङ्ग्रेजी बोल्नु पर्यो भने अङ्ग्रेजी बोल्न सक्ने, जे जुन भाषा आवश्यक पर्छ त्यो बोल्न सक्ने र आफ्नो राष्ट्रको लागि सार्वभौम सत्ता भनेको समान हुन्छ, त्यो देश ठुलो सानोले कुनै अन्तर गर्दैन भन्ने उच्च मनोबल भएका व्यक्तिहरूलाई त्यो वार्तामा पठायो भने मलाई लाग्छ हाम्रो कालापानी क्षेत्र जसमा लिम्पियाधुरा, लिपुलेक लगायत पर्छन्, सुस्ता भारतले सहजै यो त नेपालकै रहेछ भन्नुपर्ने अवस्था हुन्छ। तर हाम्रो तर्फबाट अब यी सम्पूर्ण ऐतिहासिक दस्तावेज, तथ्य प्रमाणहरूलाई व्यवस्थित रूपमा राखेर त्यसलाई एकीकृत गरेर त्यस सम्बन्धी जो वार्ता गर्न जान्छ उसले त्यसको राम्रो अध्ययन गरेर वार्तामा प्रस्तुत हुनुपर्छ र त्यसको लागि नेपाल सरकारले अहिलेदेखि तयारी गर्नुपर्छ र त्यस्ता सक्षम मान्छेहरूको समूह तयार गर्नुपर्छ।
भारतको विदेश मन्त्रीले चाहिँ हैन हाम्रो नक्सा सही छ भनिसकेको अवस्था छ, तर नेपालको चाहिँ भूमि मिचिएको यतापट्टिको यथार्थता पनि छ। यस्तो अवस्थामा अब सरकारले उता भारतले त चासो देखाउला जस्तो छैन, नेपाल सरकार नै अगाडि बढ्नु पर्यो। अब चाहिँ नेपाल सरकारले कहिलेसम्म यस्तो काम गर्नु पर्यो? र अर्को कुरा पनि जस्तो हिजो परराष्ट्र मन्त्रीले हामीलाई हैन प्रतिक्रिया दिने क्रममा चाहिँ सचिव स्तरीय गर्ने कि मन्त्री स्तरीय गर्ने कि अथवा प्रधानमन्त्री स्तरीय गर्ने, त्यो भने चाहिँ हामी छलफल गरेर चाहिँ वार्ताको माध्यममा जान्छौँ भन्ने कुरा पनि गर्नुपर्छ। तपाईँलाई चाहिँ कुन विधि उपयुक्त होला जस्तो लाग्छ र के गर्नु पर्ला?
अब पहिलो कुरा त भारतले के भन्यो भन्ने कुरा जुन प्रसङ्ग छ त्यो भारतले हाम्रो भूभागमाथि दाबी गर्ने कुरालाई हामीले अस्वीकार गरिसक्यौँ, नेपाल सरकारले अस्वीकार गरिसक्यो। त्यो भनाइ उहाँहरूको एकतर्फी भनाइ हो र एकतर्फी रूपमा कुनै पनि देशले कोही कसैको आकार ठुलो छ या कसैसँग सैनिक शक्ति ठुलो छ भन्दैमा अर्काको देशको भूभाग आफ्नोमा पारेर नक्सा बनाउन मिल्दैन। त्यो अन्तर्राष्ट्रिय कानुन विपरीत हुन्छ, सभ्य देशको व्यवहार विपरीत हुन्छ, असल छिमेकी भावनाको त यसै विपरीत हुन्छ, संयुक्त राष्ट्रको बडापत्रको पनि विपरीत हुन्छ। त्यो त गर्नै मिल्दैन, त्यसलाई मान्ने कुरा भएन। अब जहाँसम्म नेपालको तर्फबाट बोल्ने कुरा छ, हामीले आफ्नो भूभागमाथि आफ्नो अधिकार भएको कुरा निसङ्कोच तथ्य प्रमाणको आधारमा अगाडि राख्नुपर्छ र अब कुन स्तरमा वार्ता गर्ने, कुन प्रक्रियाबाट अगाडि जाने भन्ने कुरा छ। त्यो कूटनीतिक रूपमा सबभन्दा पहिले भारतसँग सरकारले उपयुक्त स्तरमा त्यस सम्बन्धमा कुरा पुर्याउनु पर्यो। त्यसकारण कुन कुन चरणबाट यो वार्ता अगाडि लैजाने भन्ने तय हुनु पर्यो। र तर अहिलेसम्मको अनुभव के छ भने यो खालि प्राविधिक स्तरमा यो वार्ता छोडेर समस्या समाधान भइहाल्ला भनेर आशा गर्न सक्ने स्थिति छैन। त्यसकारण यसलाई राजनीतिक तहमै, उच्च तहमै यो गर्नुपर्छ। तर त्यो उच्च तहमा गर्दा अब परराष्ट्र मन्त्री तहमा गर्ने कि सचिव स्तरबाट सुरु गरेर फेरि मन्त्री स्तरबाट प्रधानमन्त्री स्तरमा लैजाने कि, अब यो वार्ताका क्रममा निर्धारित हुने कुरा हो यो। अब मलाई यसमा आरम्भिक रूपमा जुन सचिव स्तरको बैठक गर्ने भनेर पहिले निर्णय भएको थियो, निर्णय भइसकेपछि त्यो निर्णयलाई पालना गर्नु दुवै देशको कर्तव्य हो। सचिव स्तरमा एकचोटि वार्ता गरेर त्यो सचिव स्तरमा पनि भएका हाम्रा तथ्य तथ्याङ्क राखेर त्यहाँ अलिकति कुराकानी गर्ने, त्यो वार्ताको स्थितिलाई हेर्ने कस्तो तरिकाले त्यो अगाडि बढ्छ अनि त्यसको आधारमा परराष्ट्र मन्त्री प्रधानमन्त्री कुन स्तरमा जाने एउटा त्यो प्रक्रियामा जान सकिन्छ। सँगसँगै वार्ता जुनसुकै स्तरमा गरे पनि राजनीतिक तहमा त उच्च तहबाट अनौपचारिक रूपमा कुराकानी त गर्न सकिहालिन्छ नि।
भारत र नेपाल बीचको सीमा विवाद कुनै नौलो होइन। यो विवाद 6 दशक बढीदेखि चल्दै आएको छ। नेपाल र भारतबीच समस्या समाधान गर्न गरिएका उच्च स्तरीय वार्ताहरू निरर्थक साबित भएको छ। त्यसैले पनि हाल देखिएको समस्या समाधानका लागि प्रधानमन्त्री स्तरमै वार्ता हुनुपर्ने प्रतिपक्षी दलका नेताहरूको सुझाव छ।
अब सरकारले सबैभन्दा पहिला राजनीतिक तहमा पनि वार्ता गर्नु पर्यो, कूटनीतिक तहमा पनि वार्ता गर्नु पर्यो र अहिले सरकारले जुन अनुकूल अवस्था प्राप्त गरेको छ, मैले अघि पनि भनिसकेको छु, सरकार दुई तिहाई बहुमतको सरकार छ र त्यसमा पनि सबै राजनीतिक दलहरूको यो विषयमा एउटा विचार छ, एउटा मान्यता छ, समग्र नेपालीको एउटा विचार बनेको छ, एउटा मान्यता बनेको छ, एउटा एजेन्डा बनेको छ।
यस्तो अवस्थामा यो अत्यन्त ठुलो अवसर सरकारका निमित्त पनि हो र मुलुककै निमित्त एउटा अवसर हो कि त्यो भूमि हामीले फिर्ता लिन सक्छौँ, लिन सक्नुपर्छ। हो, त्यसका लागि सरकार अब चुक्नुहुन्न, अब सरकारले कमी कमजोरी गर्नुहुन्न, अब सरकारले आफ्नो सम्पूर्ण क्षमता, राजनीतिक क्षमता, कूटनैतिक क्षमतालाई यस कुरामा केन्द्रित गरेर तत्कालै चाहिँ त राजनीतिक तहमा पनि वार्ता सुरु गर्नुपर्छ र कूटनीतिक तहमा पनि वार्ता सुरु गर्नुपर्छ।
सरकारले हिजो हामीलाई प्रतिक्रिया दिने क्रममा चाहिँ सरकारका परराष्ट्र मन्त्रीले चाहिँ भन्नुभएको छ कि हामी छलफल गर्छौँ, सचिव स्तरमा वार्ता गर्ने कि परराष्ट्र मन्त्री स्तरमा गर्ने कि प्रधानमन्त्री स्तरमा, त्यो चाहिँ हामी छलफल गर्छौँ भन्नुहुन्छ। तर तपाईँको विचारमा चाहिँ के लाग्छ, कुन स्तरमा वार्ता गर्यो भने छिटोभन्दा छिटो समस्याको समाधान निस्केला?
होइन, कुन स्तरमा वार्ता गर्ने कुरा त अब सरकारले जान्ने कुरा भयो, सरकारले जान्ने कुरा भयो। मैले एउटै कुरा म के आग्रह गर्न चाहन्छु भने हामी परिणाममा जान चाहन्छौँ। सरकारले यो विषयमा यति ज्यादा देशव्यापी सहयोग प्राप्त गरिसकेपछि, मैले भने नि त सम्पूर्ण नेपालीको एउटा एजेन्डा तय भइसकेपछि अब के गर्ने हो सर, कसरी गर्ने सरकारले जानोस्, तर त्यो भूमि फिर्ता हुनुपर्छ। अब मेरो राय आफ्नो के छ भने यसलाई सचिव स्तरीय वार्ता अहिलेसम्म निरन्तर भएका छन्। यो सचिव स्तरीय वार्ताले मात्रै यो समस्या जुन जसरी नेपाली जनताले चाहेका छन्, जसरी नेपाली जनताले यसमा चाहिँ त संवेदनशीलता, गम्भीरता र जिम्मेवारीको प्रदर्शन गरेका छन्, त्यो हदसम्म परिणाम चाहिँ त सचिव स्तरीय वार्ताले मात्रै प्राप्त होला भन्ने मलाई लाग्दैन। किनभने सचिव स्तरीय त जोइन्ट कमिटी छँदैछ। यसलाई प्रधानमन्त्री आफैले पहल गरेर प्रधानमन्त्रीले नै यसमा चाहिँ त उच्च राजनीतिक स्तरमा वार्ता गर्नुपर्छ र त्यसपछि चाहिँ त के प्राविधिक विषय मिलाउनका लागि अनि मन्त्री स्तरीय सचिव स्तरीयमा जानुपर्छ।
नेपाली भूमि मिचिएको विरोधमा जनस्तरबाट स्वतःस्फूर्त रूपमा सडक प्रदर्शनहरू भइरहेका छन्। जनस्तरबाट दबाब बढेपछि सरकारले ढिलै भए पनि सर्वपक्षीय सहमति खोजी समाधान खोज्नु आफैमा सकारात्मक कुरा हो। तर अब राष्ट्रिय सहमति प्राप्त गरिसकेको अवस्थामा जतिसक्दो छिटो सप्रमाण कूटनीतिक र राजनीतिक रूपमा समस्या समाधान गर्नतर्फ लाग्न सरकारले ढिलो गर्नु हुँदैन। यो समस्या समाधान गरी नेपालको भूमि फिर्ता गर्नु दुई तिहाईको यो शक्तिशाली सरकारको लागि अहिले अवसर र चुनौती दुवै रहेको छ। माउन्टेन टेलिभिजनको लागि पोलिटिकल ब्युरोको रिपोर्ट।